आज
ठिक एक वर्षपछि बैठक बसेको छ।
ठिक एक वर्षपछिको यो बैठकमा सर्वप्रथम पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले त्यसको संक्षिप्त समीक्षा गर्नुभयो। यो धेरै ढिलो जुन यो बैठक बस्यो, यो निसन्देह नै यसमा धेरै ठुलो कमजोरी रहेको छ भन्ने कुरा उहाँले सुरुमा राख्नुभयो। त्यसपछि उहाँले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ र राजनीतिक प्रतिवेदनमा पनि यो एक वर्षपछि ठ्याक्कै जुन मङ्सिर 29 गतेका दिन बस्ने एउटा संयोगै भएको छ पनि उहाँले भन्नुभयो। र यो यसरी पार्टीको बैठक ढिलो हुनु यो त्रुटिपूर्ण छ, यसमा धेरै गम्भीर कमजोरीहरू भएको छ र यसलाई अब आगामी दिनमा दोहोरिन नदिने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। त्यसपछि महासचिवको तर्फ महासचिवले विधान संशोधनको प्रस्ताव उहाँले प्रस्तुत गर्नुभएको छ र यी दुईटै प्रस्तावमाथि भोलि 11 बजे पुनः बस्ने बैठकमा छलफल हुने कुरा छ। मैले बैठकको आरम्भमा नै यो बैठक एक वर्ष ढिलो हुनुको कारण के हो, के त्यस्तो असाधारण स्थिति परेर यो बैठक किन ढिलो भयो र यो बैठक ढिलो कसको कारणले भयो, त्यसको सम्यक समीक्षा हुनुपर्छ भन्ने कुरा मैले उठाएको थिएँ। उहाँले राजनीतिक प्रतिवेदनमा नै त्यो कुरा आएको हुनाले त्यसपछि अब राजनीतिक प्रतिवेदनको छलफलको क्रममा यस सम्बन्धमा कुरा हुनेछ भन्नुभएको छ। राजनीतिक प्रतिवेदनमा त्यो कुरा आएको छ र भोलि सम्भवतः यो विषयमा छलफल हुनेछ।